प्याक पनि गरिसक्यो साथीहरू। यहाँ कलरको जेरेनियम, वाउ कस्तो राम्रो। कसले ल्याइदिनु भएको? हावा चल्दैछ क्या, यति चिसो छ साथीहरू। हो मजाले कोपिला हाल्दैछ, वाउ। त्यो अग्लो छैन नि त। हेलो एभ्रिवान, हामी चाहिँ यहाँ सक्खरखण्ड खान लागेको साथीहरू। यो चाहिँ उसिनिसके, पाकिसक्यो। अब चिया र सक्खरखण्ड हाम्रो आजको खाजा। नुन खोर्सानी नि पिस्ने पर्दैन। यहाँ चिया पाक्दैछ, उम्लिँदैछ। कति सानो सानो, यो रातो खालको कि सेतो खालको ल भन्नु। मिठो छ, गला लाउँदो रहेछ क्या बेसरी। मैले हिजो नानी कहाँ गएर खाएको। पहिला हामीले काँचै खान्थ्यो खनेर सानोमा।
कति मिठो हुन्छ है।
हाम्रो आजको खाजा चाहिँ सक्खरखण्ड साथीहरू, चिया र सक्खरखण्ड। यो चाहिँ हाम्रो अस्ति हजुरआमालाई भेट्न जाने बेलामा हाम्रो माइजूले दिनुभएको। मिठो छ चिया। यतापट्टिको जेरेनियमहरू हेर्न, म चाहिँ घाम तापेको साथीहरू बाहिर भर्खरै नुहाएर घाम ताप्न लगाएको। अनि अब चाहिँ घाम पनि जान लाग्यो साथीहरू। अहिले चाहिँ 3 बजिसक्यो है। अनि हेर्नु न यो पिङ्क कलरको कस्तो मजाले फुले कोपिलाहरू। यतापट्टि दुईवटा हाल्दैछ साथीहरू, कति ठुल्ठुलो छ कि कोपिला पनि हेर्नुहोस् न। वाह, यस्तो मनपर्छ मलाई यो कलरको जेरेनियम। वाह, यताको नि यसरी फुल्दैछ साथीहरू। मैले चाहिँ यिनीहरूमा भरे झोलमल हालिदिन्छु साथीहरू, किनभने मैले चाहिँ झोलमल चाहिँ यो फुलेको फुलहरूलाई चाहिँ हप्तै पछि हालिदिन्छु कि साथीहरू झोलमल। अनि अस्ति मैले भिजाएर राखेको झोलमल छ नि त, अनि म चाहिँ त्यो हालिदिन्छु भरे। यस्तो ड्राई भएर बसेछ है, पानी पनि हाल्नुपर्ने नै बेला भइसकेछ यिनीहरूलाई चाहिँ। यो चाहिँ हाइब्रिड रेडमा दामी फुल्दैछ यो पनि। यसरी कति देखाउनु हौ साथीहरू, कति देखाउनु जेरेनियम फुलहरू पनि कति देखाउनु भएको नभन्नु होला। यस्तो मजाले फुलेपछि त अनि भिडियो बनाउन मन लागिहाल्छ साथीहरू। अझ मैले प्रायः रिपोर्टिङ गरेको भिडियोहरू चाहिँ मैले बनाउँदिनँ कि साथीहरू। मैले प्रायः जस्तो फुलको रिपोर्टिङ चाहिँ बेलुका पाखातिर बनाउँछु नि त, अनि रातै परिगएको हुन्छ। हिजो चाहिँ मैले बेलुका भए पनि मेरो जेरेनियमको कटिङहरू सारिदिएको छु कि साथीहरू, किनभने त्यो चाहिँ भिजाएर पानीमा भिजाएर राखेको चाहिँ 2 दिन भइसकेको थियो नि त। अनि आज सार्यो भने त अनि त त्यो त कुहिन्छ क्या साथीहरू। त्यही भएर चाहिँ मैले चाहिँ हिजो नै राति राति के भन्छ अरे कटिङ सारिदिएको कि साथीहरू। भिडियो चाहिँ खासै राम्रो आएको छैन होला। यो चाहिँ घामले टल्केर हेर्नु न कस्तो आइरहेछ। कोपिलाहरू हाल्दैछ यसको पनि देख्न सक्नुहुनेछ। अनि यो डार्क रेडमा यसलाई चाहिँ मैले यता सारिदिएको छु साथीहरू। अस्ति चाहिँ मैले उता राखिदिएको थिएँ। यो हेर्नु न, यो चाहिँ मदर प्लान्ट हो। यसमै अरू ठाउँमा नरोपिकन यही भाँडामा यत्तिकै छ क्या साथीहरू। मैले चाहिँ अरू भाँडामा सारेको थिएन, अरू गमलामा यही भाँडामा थियो। हेर्नु न पोहोर चाहिँ यस्तो मजाले फुलेको थियो यसरी नै। यसपालि पनि फुलेछ साथीहरू, तर बोट चाहिँ त्यति हेल्दी भएन क्या यसको चाहिँ। हेर्नु न बोट चाहिँ त्यति हेल्दी छैन। फुल चाहिँ फेरि एउटा त्यो पात पनि नदेख्ने गरेर फुल्दैछ क्या। यहाँनिर हेर्नु न, यहाँ पात देखेछ त साथीहरू, देखेको छैन नि।
यो पनि यस्तो मजाले फुले। यसको पनि बिरुवाहरू छ साथीहरू मसँग। यो चाहिँ लोकलमा हो। लोकलमा भयो भने हामीले चाहिँ सानै बिरुवामा फुलाउन सकिन्छ कि साथीहरू, किनभने हाम्रो यो के भन्छ अरे हाँगाहरू चाहिँ धेरै फैलिँदैन कि। हेर्नुहोस् न, मेरो चाहिँ यत्तिको छ, त्यही पनि कस्तो मजाले फुल्यो, त्यति अग्लो छैन नि त। हेर्नुहोस् न, मजाले फुल्यो। अनि यो पनि लोकलमै हो, यो व्हाइटमा। यो भयो ह्याङ्गिङमा, धेरै साथीहरूले मन पराउनु भएको। यो ह्याङ्गिङमा चाहिँ कलर पनि कस्तो मिठो छ कि, डार्क रेडमा। हेर्नु न, मसँग चाहिँ यसपालि भन्नाले मसँग भएको नै यही रेडमै हो कि साथीहरू। ह्याङ्गिङमा चाहिँ यही एउटा कलर मात्रै हो। पिङ्कमा पनि थियो साथीहरू पहिला एउटा, पिङ्कमा चाहिँ मासियो के, खुम्री किराले खत्तम बनायो कि मेरो त्यो जेरेनियमलाई चाहिँ, न त कस्तो मजाले फुलेको थियो। यतापट्टिको साइडमा चाहिँ अझै घाम लाग्दैछ कि साथीहरू। मेरो यो जेरेनियम राखेको ठाउँमा चाहिँ बिहान 7 बजेदेखि 3 बजेसम्म चाहिँ मजाले घाम लाग्छ कि साथीहरू। त्यही भएर चाहिँ यो जेरेनियमलाई चाहिँ एकदम तातो चाहिन्छ नि त। जति घाम लाग्यो, जति यसलाई तातो भयो, त्यति नै मजाले फुल फुल्छ कि साथीहरू। यो जेरेनियमको चाहिँ त्यस्तो हो, जति धेरै घाम लाग्यो त्यति नै यो जेरेनियमले चाहिँ यो फुलले चाहिँ धेरै फुल दिन्छ कि साथीहरू। यसको चाहिँ बोट चाहिँ अहिले कस्तो बुस्सी छ कि हेर्नुहोस् न। मेरो जेरेनियमहरू चाहिँ यताबाट चाहिँ यस्तो देखिन्छ। कस्तो हावा चल्दैछ कि, म त घाम तापौँ भनेर बाहिर निस्केको झन् कस्तो हावा चलेर झन् हावा चल्दैछ कि मस्त। मसँग चाहिँ अहिले यो ग्रो ब्यागमा चाहिँ जेरेनियमको बिरुवाहरू चाहिँ यति नै हो साथीहरू। हजुरहरूलाई पनि चाहिएको छ भने अर्डर गर्नुहोला। यो एउटा चाहिँ एकजना सिसले अर्डर गर्नुभएछ कि साथीहरू, उता मियापाटनतिर। अनि म चाहिँ अब पुऱ्याउन जान लागेको। अनि यसलाई चाहिँ प्याक गर्नुपर्ने छ साथीहरू। यो क्यालन चाहिँ हेर्नु न, अस्ति मैले रिपोर्टिङ गरेको, कस्तो मजाले कोपिला हाल्दैछ, वाउ हेर्नु न। अनि यहाँ अर्को पनि छ। अनि यहाँ अर्को मदर प्लान्ट देखाउँछु साथीहरू म। आहा, यो सबै हेर्नु न, यो चाहिँ फुलिसकेको छ साथीहरू, कस्तो राम्रो। अनि यिनीहरू चाहिँ सबै अब फुल्न बाँकी नै छ साथीहरू, भर्खरै फक्रिँदैछ, फुल्दैछ मजाले। अब यो सबै फुलिसकेपछि त क्या दामी देखिन्छ होला है साथीहरू। वाउ, पोहोर चाहिँ यति साह्रो त फुलेको छैन साथीहरू, अहिले चाहिँ हेर्नु न एउटा हाँगा खाली छैन क्या, सबै कोपिला हालेर कस्तो मजाले हेरिरहनु जस्तो के, कस्तो मनपर्छ क्या साथीहरू मलाई यो क्यालन चाहिँ। अरू येल्लो कलरमा थरी थरीको कलरहरूमा हुन्छ, मसँग अहिले चाहिँ रेडमा मात्र हो। कस्तो राम्रो फुल्दैछ, देख्न सक्नुहुनेछ। वाउ, यहाँ चाहिँ दुईटा रोज फुल्दैछ साथीहरू। म चाहिँ कुखुरा लिन जान लागेको साथीहरू। हाम्रो कुखुरा चाहिँ यहाँ छोडिदिन्छ नि त बिहान, दिउँसोभरि यहाँ चर्छ मस्त। अनि बेलुका पाखातिर चाहिँ लानुपर्छ के। यहाँ चाहिँ यस्तो ठुलो स्पेस छ। मेरो कुखुराहरू चाहिँ सबै यहाँ एउटै ठाउँमा थुप्रेर बसेछ। के हो र नचरिकन एकै ठाउँमा थुप्रेर बस्ने। ल हिँड घर जाऊँ अब, ल हिँड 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 हिँड। खोर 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 खोर, उता होइन हौ, यता यता यता, खोर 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 खोर। अब सबै फिजेर फेरि ल उता हिँड, उता उता, ल हिँड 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 घर हिँड घर, ल हिँड।
खोर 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 खोर। फेरि यो मुर्दार यता के खोज्न गएर अची। ल हिँड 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 हिँड। बिस्तारै गइ नि हुन्थ्यो नि, फेरि किन हतार गर्न पर्ने यसलाई। ल हिँड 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 हिँड। आजकल त घर चिन्ने भयो साथीहरू यिनीहरू चाहिँ। सुरु सुरुमा त यस्तो गाह्रो भएको थियो। ल हिँड। हिँड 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 हिँड। ओ फेरि माथि चढ्यो फेरि। किन त्यसो तछाड र मछाड गर्नुपर्ने हो, बिस्तारै नहिँडिकन। चाहिँ यो चाहिँ प्याक पनि गरिसक्यो साथीहरू, यहाँ चाहिँ एउटा मात्र छ। अब चाहिँ हामी चाहिँ पुऱ्याउन जान लागेको। हामी चाहिँ अब जान लागेको साथीहरू। ल हिँड्नु। उता दिदीनिर नि हिजो दिदीको ससुरा आउनु भएको साथीहरू, त्यही भएर खोले साग ल्याइदिनु भयो अरे। अनि खोले साग पनि लिन जानु छ। पहिला यो फुल पुऱ्याएर अनि दिदीनिर बसेर आउनु छ साथीहरू। यहाँ छ साथीहरू खोले साग। अब यो खोले सागलाई लगेर केलाएर मजाले भुटेर खानुपर्छ। हाँस हाँस गुइथे। यो कसले ल्याइदिनु भएको नि? कसले ल्याइदिनु भएको? बाजेले? बाजेले? हेलो गरिदिनुहोस्। हेलो। यो पनि छ यत्रो। यो सुन झन् नि मुमेमुदी आमामा कत्रो धेरै। के के भन्छ, के के भन्छ। हामी चाहिँ अब फर्किन लागेको साथीहरू। ल न त्यो झुन्डम कि मल्यो फर्किन लागेको साथीहरू। अब फेरि गएर खाना बनाउनु पर्छ। खाना त सबिनले बनाउने होला नि। ल हिँड्नु। त्यस्तो जाडो भयो कि अझ बिहान बेलुका त झन् यति चिसो छ साथीहरू। दिउँसो चाहिँ घाम लागेको भएर तातो नै हुन्छ, न्यानो नै हुन्छ, बिहान बेलुका चाहिँ यस्तो चिसो। साथीहरू हामी चाहिँ तल गएको थियौँ नि त साथीहरू। एकजना सिस्टरले जेरेनियम अर्डर गर्नुभएको थियो, मन्जु सिस्टरले। अनि उहाँले चाहिँ मेरो जेरेनियम फुल अर्डर गर्नुभएको थियो नि त साथीहरू। अनि हामी चाहिँ घर आइसक्यो साथीहरू। अनि घर आएर पनि खानाहरू बनाएर खाना पनि खाइसक्यो साथीहरू। अब चाहिँ सुत्न लागेको है। त्यही हो, आजको भिडियो चाहिँ म यहीँ इन्ड गर्छु साथीहरू। अनि मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा thank you so much. यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज मेरो च्यानललाई like, comment, share and subscribe पनि गरिदिनु होला भन्दै नेक्स्ट भिडियोमा भेटौँला है त। Bye bye.